सो गाइस नमस्ते, स्वागत छ तपाईँलाई टेक्निकल अफ युट्युब च्यानलमा। र आज हामी कुरा गर्नेछौँ कि नयाँ च्यानलमा चाहिँ कसरी 1K subscribe पुरा गर्न सकिन्छ र गोप्य सूत्र पनि भनिएको छ गाइस हैन। र सो आज चाहिँ हामी यही टपिकमा कुरा गर्नेछौँ कि 1K subscribe कसरी पुरा गर्न सकिन्छ र छिटै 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 च्यानललाई मोनिटाइज कसरी गर्ने भनेर चाहिँ हामी कुरा गर्नेछौँ। र सबैभन्दा पहिला चाहिँ गाइस च्यानल मोनिटाइज गर्नको लागि चाहिँ 1K subscribe र 4000 घन्टा वाच टाइमको पूर्ति गर्नुपर्ने हुन्छ हामीले। र सो सबैभन्दा पहिला फेरि भ्युज अनि कन्टेन्ट कसरी बनाउने, भ्युज कसरी ल्याउने धेरै हैन, त्यसमा पनि धेरै कुराहरू हामीले सिक्नुपर्ने हुन्छ। र मेरो चाहिँ यो नयाँ च्यानल हो गाइस, योभन्दा पहिला पनि अर्को च्यानल छ साथमा, र च्यानलको नाम हो एबिएल फार्मिङ च्यानल। र सो मैले चाहिँ एग्रिकल्चरको काम गर्ने गर्दछु घरमा चाहिँ, र अहिले बाहिरको टाइममा चाहिँ अरू काम नै गर्ने भएको कारणले सो घरमा चाहिँ म्याडमले हैन, श्रीमतीले नै त्यो च्यानल ह्यान्डल गरिराख्नु भएको छ। र सो मैले चाहिँ अहिले नयाँ टेक्निकल च्यानल बनाएको छु र केही अनुभव छ र त्यो तपाईँहरूसँग सेयर गर्नको लागि नै मैले यो च्यानल बनाएको हुँ। र माया गरिदिनुहोस्, च्यानलमा पहिलोचोटि जोइन भएको छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोस् गाइस हैन। र सो गाइस अब चाहिँ हामी हाम्रो कन्टेन्ट टपिकतिर चाहिँ हामी अब अगाडि बढ्नेछौँ र हामी चाहिँ कुरा गर्छौँ कि 1K subscribe र 4000 वाच टाइम हैन, 4000 घन्टा वाच टाइम चाहिँ कसरी पुरा गर्न सकिन्छ छिटै र च्यानल कसरी मोनिटाइज गर्न सकिन्छ भनेर चाहिँ हामीले कुरा गर्नेछौँ। र सबैभन्दा पहिला चाहिँ सब्सक्राइबको कुरा गरौँ गाइस हैन। र सो नयाँ च्यानल छ भन्ने चाहिँ हामीले कन्टेन्ट हैन, जो भिडियो बनाउँछौँ त्यो हाम्रो दर्शकहरूमा चाहिँ कसरी पुर्याउने भन्ने मेन कुरा चाहिँ त्यो हुन्छ हैन, दर्शक कहाँ चाहिँ हाम्रो भिडियो कसरी पुर्याउने भन्ने। अनि त्यसपछि दर्शकलेहरूले चाहिँ हाम्रो भिडियो हेरिसकेपछि कस्तो छ रियाक्सन हैन, त्यो भिडियोमा के छ कस्तो छ, दर्शकहरूले हाम्रो भिडियोको कन्टेन्ट मनपर्छ कि पर्दैन भनेर चाहिँ हामी त्यही कुराहरूमा धेरै फोकस गर्नुपर्ने हुन्छ। र हामीले त्यही कुरामा फोकस गरेर भिडियो बनायौँ भने साँच्चीकै सक्सेस हुन्छ र भिडियो भाइरल जान पनि सक्छ गाइस है त। र नयाँ च्यानल हो, मेहनत त हामीले गर्नुपर्छ गाइस हैन। एक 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 सब्सक्राइब बढाउनको लागि हामीले धेरै मेहनत गर्नुपर्छ। र यस्तो हुन्छ, जति सब्सक्राइब बढ्दै गयो त्यति नै हामीलाई सजिलो हुँदै जान्छ है। 100 सब्सक्राइब, 1देखि 100 सब्सक्राइब पुऱ्याउन एकदमै गाह्रो हुन्छ भने 100 सब्सक्राइबदेखि 500 सब्सक्राइब पुऱ्याउन त्योभन्दा हल्का सजिलो हुन्छ है त। त्यो गाह्रो हुँदैन गाइस, सजिलो हुन्छ। र 500देखि 1000 पुऱ्याउन अझै सजिलो हुन्छ। र 1000देखि 2000, 3000, 4000, 5000, 10,000 जति माथि गयो त्यति नै, जस्तो कि म उदाहरण दिन्छु तपाईँहरूलाई कि रुख हुन्छ हैन, रुख जति धेरै बढ्दै गयो त्यति जराहरू पजाल्दै जान्छ हैन। खासमा युट्युबको काम पनि त्यस्तै नै हो हैन। हाम्रो चाहिँ जति सब्सक्राइबहरू, जति अडियन्सहरू जोडिनुहुन्छ त्यति नै हाम्रो च्यानल ग्रो हुँदै जाने हो र त्यति धेरै नै अझै अडियन्सहरू जोडिने सम्भावना हुन्छ। र सबैभन्दा ठुलो, सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूलाई गोप्य सूत्र, यो सूत्र, उस्तो सूत्र हैन, भिडियो अपलोड गर्दाखेरि यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भन्ने कुरा चाहिँ बेकारमा फाल्तु बकवास कुरा हो गाइस हैन। त्यो चाहिँ मेरो लागि मैले चाहिँ मान्य राख्दैन त्यस्तो कुराहरू, त्यो हाम्रो हातमा हुँदै हुँदैन। हामीले सबैभन्दा बेस्ट दिने भनेको कन्टेन्ट बेस्ट दिनुपर्ने हुन्छ, जस्तो हामीले हालेको कन्टेन्ट अडियन्सहरूले मन परोस्। र दोस्रो कुरा भनेको अपलोड गर्दाखेरि टाइटल ट्यागहरू हामीले चाहिँ छानेर लिएर राख्नुपर्ने हुन्छ। त्यो जो भाइरल ट्यागहरू हुन्छन् हैन, थम्बनेल एट्र्याक्टिभ थम्बनेल बनाउनु पर्यो, टाइटल। र त्यसै गरी नै हाम्रो भिडियोमा चाहिँ एकदमै दम हुनु पर्यो गाइस हैन। जो हाम्रो कन्टेन्ट हुन्छ, हामीले लेखेको कथावस्तु त्यो अडियन्सहरूले मन पर्नु पर्यो र अडियन्सहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर हाम्रो च्यानलमा जोडिनु भयो भने चाहिँ हामी साँच्चीकै सक्सेस हुन्छौँ। र त्यसैले त म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि, हामी धेरै लामो भिडियो बनाउँदैनौँ, किनभने हामीले फोकस गर्नुपर्ने कुरा यही नै हो। यदि हामी नयाँ च्यानल क्रिएट गरेका छौँ, बनाएका छौँ भन्दाखेरि चाहिँ हामीले कन्टेन्टमा ध्यान दिनुपर्छ, हाम्रो अडियन्सहरूलाई कस्तो कन्टेन्ट मनपर्छ है त गाइस। सबभन्दा पहिला कन्टेन्टमा ध्यान दिनु होला र भिडियो अपलोड गर्ने टाइम पनि एउटै टाइममा राख्नु होला हैन। एक दुई दिन बिराएर, एक दिन बिराएर या 2 दिन 3 दिनको जतिको ग्यापमा तपाईँहरूले हाल्न सक्नुहुन्छ राख्नुहोस्। र डेली भिडियो अपलोड गर्न सक्नुहुन्छ भने घन्टा या टाइम चुन्नु होला हैन, यति बजे एउटा भिडियो हाल्ने, फेरि अर्को दिन यति बजे एउटा भिडियो हाल्ने हैन, त्यसरी त्यसरी बढाउँदै डेली उही समयमा निरन्तर युट्युबमा बगेर जाओस्। म तपाईँहरूले लास्टमा एउटा कुरा भन्न चाहन्छु कि सबैभन्दा इम्पोर्टेन्ट कुरा नै जोस हो गाइस हैन। जो हामीले जोस हुनु पर्यो कि भिडियो बनाउनलाई जोस हुनु पर्यो र हामी भिडियो बनाउँदै अगाडि बढ्यो भने र हाम्रो कन्टेन्टहरू अडियन्सलाई मन पर्न थाल्यो भने च्यानल ग्रो हुनबाट कसैले रोक्दैन, 4000 वाच टाइम पुरा हुनबाट कसैले रोक्दैन।
र 1K subscribe हुनबाट पनि कसैले रोक्दैन। र सो यति कुरामा ध्यान दिनुहोस् भन्न चाहन्छु, अरू चाहिँ केही छैन। यसरी थम्बनेल लगाउनुहोस्, यसरी ट्याग लगाउनुहोस्, यसरी अपलोड गर्नुहोस् भिडियो, यस्तो गर्नुहोस् उस्तो गर्नुहोस्, या नाना थरी सेटिङ अन गर्नुहोस्, त्यो मेरो बसको कुरा होइन गाइस। म त्यसमा त्यति राख्दैन। इम्पोर्टेन्ट छ केही कुराहरू होइन, र त्यो हामीले बिस्तारै सिक्दै जानेछौँ। र सबैभन्दा पहिला यही कुरामा ध्यान दिनु होला भन्न चाहन्छु। र सो यस्तै भिडियो लिएर म चाँडै नै आउनेछु। तबसम्मको लागि thank you, love you guys, धन्यवाद है त।